अहिले नेपाल बिग्रेको एउटा कारण त्यो पनि हो। जिन्दगीमा एक दिन इलम नगरेको मान्छे, एक दिन उद्यम नगरेको मान्छे, एक दिन व्यवसाय नगरेको मान्छे राजसी ठाँटका साथ हिँड्या छ, काठमाडौँमा दुई तीनवटा घर ठड्या छ, गाडी चढेर हिँड्या छ, छोरछोरीलाई बोर्डिङ स्कुलमा पढाएको छ, 12 क्लास पढेपछि बुवा अस्ट्रेलिया जान्छु भन्यो भने डलरको बिटो थमाइदिया छ। कहाँबाट आयो यो स्रोत? So all young people should be asking what is your source of income भनेर सोध्नु पर्यो। तिम्रो आम्दानीको स्रोत के हो भनेर पब्लिक अफिसियल्सहरूलाई अकाउन्टेबल बनाउने लोकतन्त्रको एउटा सुन्दर विधि हो। देशलाई सुशासनको जगमा, गुड गभर्नेन्सको जगमा छिटो छिटो विकास कसरी गर्न सकिन्छ भन्ने एउटा महाअभियानमा होमिएका छौँ। देश बाहिर नजा भनेर हामी भन्दैनौँ, म आफै देश विदेश गएर आएको मान्छे, तर लाइफलाई पर्पसफुल, मिनिङफुल बनाउनको लागि फाइन्ड that something, त्यो एउटा नर्थ स्टार भन्छन् नि, एउटा एङ्कर भन्छन् नि, त्यो चाहिँ खोज्नुपर्छ र त्यसले आफ्नो जिन्दगीको मार्गलाई सोझ्याउँछ। र मैले 40 पुगेपछि म 15-20 वर्ष अब नेपाललाई दिन्छु भनेर आएँ। I have given 10 years already to Nepali public life, हैन, करोडौँको चाहिँ इन्टरनेसनल जब छोडेर आएर my starting salary was 28,000 रुपियाँ, हैन, राष्ट्रिय योजना आयोग। तर I was happy. पैसाले मात्रै सुख दिन्छ भन्ने पनि कुरा होइन भन्ने कुरा। If you are doing something worthwhile, if you are following a noble path, त्यो ह्याप्पिनेस र मिनिङ आउँछ। तर त्यो पुग्नुभन्दा अगाडि आफू सक्षम चाहिँ हुन पर्यो है। यहाँ फेरि 18 वर्षकै उमेरमा होइन, स्वर्णिम वाग्लेले भने त ह्याप्पिनेस खोज्दै जानुपर्छ अरे भनेर कौशीतिर गएर ह्याप्पिनेस खोज्ने होइन नि, घरमा गएर। You have to be able, पढाइ आउनु पर्यो, सर्टेन फिल्डहरूमा क्षमता हुनु पर्यो र अलिअलि पैसा कमाउनु पर्यो, नभए त भ्रष्ट भइहाल्छ नि। पब्लिक सर्भिसमा आउँछु भनेर हाम फाल्ने केही पनि छैन। If you can't sustain yourself, त्यसपछि त भ्रष्टाचार भइहाल्यो नि। अरूको सहारामा हिँड्नुपर्ने, अरूसँग मागेर चलाउनु पर्ने। अहिले नेपाल बिग्रेको एउटा कारण त्यो पनि हो। जिन्दगीमा एक दिन इलम नगरेको मान्छे, एक दिन उद्यम नगरेको मान्छे, एक दिन व्यवसाय नगरेको मान्छे राजसी ठाँटका साथ हिँड्या छ, काठमाडौँमा दुई तीनवटा घर ठड्या छ, गाडी चढेर हिँड्या छ, छोरछोरीलाई बोर्डिङ स्कुलमा पढाएको छ, 12 क्लास पढेपछि बुवा अस्ट्रेलिया जान्छु भन्यो भने डलरको बिटो थमाइदिया छ। कहाँबाट आयो यो स्रोत? So all young people should be asking what is your source of income भनेर सोध्नु पर्यो। तिम्रो आम्दानीको स्रोत के हो भनेर पब्लिक अफिसियल्सहरूलाई अकाउन्टेबल बनाउने लोकतन्त्रको एउटा सुन्दर विधि हो। If you ask this question in North Korea, you will be shot, but you can ask this in a democracy. You have to ask it in a democracy to cleanse the system from within, होइन? त्यसरी लाग्नुपर्छ। र एउटा म अब बने नयाँ संविधान सभा, अर्को 4 वर्षको लागि कार्यकाल, नयाँ प्रधानमन्त्री, अब देशमा केही गर्नुपर्छ कि भन्ने माहौल पनि थियो। त्यत्रो माओवादी द्वन्द्व, सशस्त्र द्वन्द्वलाई पनि त्यसलाई व्यवस्थापन गरिएको अवस्था थियो। अब चाहिँ नेपालले संविधान बनाएर इकोनोमिक फास्ट ट्र्याक गर्छ, धेरै बरालियौँ हामी, अब चाहिँ अगाडि जान्छ भन्ने खालको एउटा there was a sense of optimism in the air. र त्यो बेलामा चाहिँ मलाई एउटा इमेल आयो, पूर्व अर्थ सचिव रामेश्वर खनालले एउटा इमेल लेख्नुभयो, ए स्वर्णिमजी कहाँ त्यहाँ चाहिँ वर्ल्ड ब्याङ्कतिर जागिर खाएर बसिरह, फर्किनुहोस् अब, it's the right time, राष्ट्रिय योजना आयोगमा बसेर नीति निर्माणमा काम गर्ने, तपाईँ जस्तो पिएचडी अर्थशास्त्रमा गरेको मान्छे, 8-10 वर्षका अनुभव भइसकेको थियो, अलिअलि डलर पनि कमाइएको थियो, बिहा पनि गरियो, अब पुगिहाल्यो नि, देश फर्किनुहोस्। So at the age of 39 when I was appointed, but at the age of 40 when I landed in Nepal, I joined the National Planning Commission as a member. सहायक मन्त्री सरहको पद हुन्छ। वासिङटन डिसीबाट सबै पोका पुन्तुरा कसेर कार्गोमा सामान पठाएर टर्किस एयरलाइन्सको जहाज चढेर 10 बजे त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा उत्रेर 1 बजे सिंहदरबार छिरेर काम सुरु गरेको। And I been here since. अनि एउटा गीत छ क्यारे, 40 कटेसी रमाउला भन्ने। आफू चाहिँ 40 कटेसी दुःख पाए जस्तो भएको छ, तर आत्मसन्तुष्टि चाहिँ छ, हैन?
मिठो दुःख भन्छन् नि, दुःख त गरिहाल्छ, दौडादौड छ, भ्याइ नभ्याइ छ, फ्यामिली लाइफ चौपट छ, छोरालाई टाइम दिन सकेको छैन। आज रूपन्देहीमा तपाईहरुसँग छु, 3 बजे काठमाडौँ पुग्छु, भोलि जनकपुर छ, पर्सि उदयपुर छ, 2 हप्तापछि क्यानाडा छ, 2 महिनापछि युरोप छ, त्यसपछि जुम्ला, कालीकोट, ताप्लेजुङ कता कता छ, हिँड्या हिँडै छ, बिचमा संसद पनि भ्याउनु पर्यो। So it's a tremendously hectic life, but I chose to do it. कसैले बन्दुक तेर्स्याएर गर भने त होइन, I chose to do this, to find meaning in my life, to seek purpose in my life. र भाइ बहिनीहरूलाई पनि मेरो एडभाइस यही नै छ, के बन्ने हो, जिन्दगीमा के गर्ने हो, के का लागि सम्झिने हो। Do you want to lead a worthless, forgettable life, or do you want to leave behind some impact? And are you preparing to do that? त्यो अनुसारको मेहनत, त्यो अनुसारको लगन, त्यो अनुसारको सोधखोज, त्यो अनुसारको नेटवर्किङ गरिया छ कि छैन? Are you curious? Are you inquisitive? हाम्रो पालामा त इन्टरनेट पनि थिएन। अहिले च्याट जिपिटी र इन्टरनेट भइदिए भए त झन् कहाँ कहाँ पुगिन्थ्यो जस्तो लाग्छ। लाइब्रेरीमा गएर त्यो थोत्रा पुराना किताबहरूको चाहिँ डस्ट निकाल्दै, टकटक्याउँदै, पाना पल्टाएर त्यो नलेज, त्यो इन्फर्मेसन 2 घन्टा मात्रै पढ्दा पनि आहा, त्यो विद्वताले नुहाएको जस्तो हुन्थ्यो। अहिले त you have your whole world on your palm, हैन? त्यसैले यो प्रविधिले दिएको यो चमत्कार, यो सुगमता, यो उपलब्धतालाई युज गरेर हामीहरूले गरेको भन्दा 10 गुणा, कम्तीमा पनि 10 गुणा अचिभमेन्ट तपाईहरुले गर्नुपर्छ र त्यो बाटोमा लाग्न हुन तपाईहरुलाई म शुभकामना पनि दिन चाहन्छु। लोकेसन चाहिँ भियतनाममा, तर काम चाहिँ त्यति बेला 25वटा एसिया पेसिफिकको देशहरू, 25वटा एसिया पेसिफिकको देशमा ट्रेड इस्युजहरूमा काम गरियो। र त्यति बेला वर्ल्ड ट्रेड अर्गनाइजेसन अन्तर्गत विभिन्न दोहा राउन्ड अफ ट्रेड नेगोसिएसन्सहरू भइराखेको थियो। एउटा एक्साइटमेन्ट पनि थियो। र तपाईँहरू त अब जन्मिनु भएको थिएन होला त्यति बेला। 2001मा ठुलो काण्ड भएको थियो, 9/11 भनेर चिनिन्छ। अमेरिकामाथि जुन हमला भयो नि, ट्विन टावर्स, टेरोरिजम चाहिँ एकदमै ठुलो इस्यु पनि भयो। र वार अन टेरोरिजमले नै विश्वका धेरै जियोपोलिटिक्सहरूलाई सेप गरिरहेको थियो। चाइना, इन्डिया अहिलेको जस्तो पावरफुल एन्ड लार्ज इकोनोमिज भइसकेका थिएनन्। त्यति बेला पनि वेस्टर्न ध्रुवमै अमेरिका, युरोपकै सेरोफेरोमा विश्व राजनीति चलिरहेको थियो। र त्यो बेलामा मैले चाहिँ वर्ल्ड ट्रेड अर्गनाइजेसनसँग सम्बन्धित ट्रेड, इन्भेस्टमेन्ट, अन्टरप्रेनरियल डाइनामिजमका विषयहरूमा चाहिँ मैले एसियाभरि काम गरेँ। तर मेरो लोकेसन चाहिँ भियतनाम थियो। पछि श्रीलङ्का पनि म गएँ 2 वर्ष। त्यसपछि म करिब उमेरको हिसाबले त्यति बेला करिब करिब 28-29 वर्षको भएँ होला। अनि पिएचडी त पहिला थाती राखिया थियो, अब पिएचडी गर्न जानु पर्यो फेरि नेपालतिर। फेरि डाक्टर झुन्डाएपछि डाक्टर साहब डाक्टर साहब भन्छन्, लोभ लाग्दो रहेछ। नेपाल आउने लक्ष्य त 17 वर्षमै डिसाइड गरिसकेको थियो, नेपाल त फर्किन्छु फर्किन्छु भन्ने थियो। भनेपछि एउटा डाक्टर पनि झुन्डाइ हेरौँ न त भन्ने। त्यसपछि फेरि समीक्षा गर्यो, अब बेलायतमा पढिहालियो, अमेरिकामा पनि मास्टर्स गरियो। तर अमेरिकाको पिएचडी चाहिँ तलबहरू कहिलेकाहीँ कमजोर हुन्छ, अमेरिकाको पिएचडी चाहिँ खतरा भन्छन् नि भाइ बहिनीहरूले, खतरा हो क्या। तर अमेरिकाको पिएचडी गरिसकेपछि चाहिँ प्राध्यापक बनाउने गरेर तालिम दिन्छन् क्या। बुझ्नुभयो कुरा? You do your PhD for scholarly research and to become a full time academic क्या। जिन्दगी नै रिसर्च गर्ने, जर्नलहरूमा पब्लिस गर्ने, प्रोफेसर बन्ने, त्यस्तोको लागि चाहिँ खास पिएचडी गर्ने भने त्यो हो। एकदम कम सङ्ख्याको पिएचडीहरू मात्रै अमेरिका युरोपमा चाहिँ युनिभर्सिटीभन्दा बाहिर गएर काम गर्नको लागि, थिङ्क ट्याङ्कमा काम गर्नको लागि, गभर्मेन्टमा काम गर्नको लागि, इन्टरनेसनल अर्गनाइजेसनहरूमा काम गर्नको लागि पिएचडी गरिन्छ। यसरी चाहिँ त्यति बेला पिएचडी गर्ने मलाई पलायो। तर I was clear कि I was not going to be a full time academic. म रिसर्चर बन्ने, रिसर्चमा इन्ट्रेस्ट छ तर आफै फुल टाइम 24 घन्टा रिसर्च गरेर बस्ने एकाडेमिक चाहिँ म बन्न चाहन्नँ। I wanted to change the world भनौँ न।
Go out in the world, become a pragmatic reformer, होइन, प्र्याक्टिसनर, तर विथ अ स्कलरली बेन्ट भन्छन् नि, एकदमै शोधप्रतिको गहिरो रुझान भएको, गहिरो बुझाइ भएको मान्छे, तर प्र्याक्टिसनर बन्ने फिल्डमा गएर पढेको दिन पढाउने पनि, सो जर्नल आर्टिकलहरू पनि लेख्ने, किताबहरू पनि पब्लिस गर्ने। My last book was published from Cambridge University Press. It was an edited volume during the years of COVID. त्यसैले त्यो पनि गरिराख्ने। अनि यसरी असिना पसिना हुँदै तनहुँका डाँडा काँडा, रुपन्देहीका फाँट कन्दराहरू सबैतिर हिँड्ने। यो दुइटै, I want to traverse both worlds क्या। पढेको बेलामा दिग्गज नोबेल लरिएटहरूसँग पनि संवाद गर्न सकियोस्, दुनियाँका राजनेताहरूसँग पनि संवाद गर्न सकियोस् र रूपन्देहीमा आएर एउटा किसान र मजदुरसँग पनि संवाद गर्न सकियोस्। त्यो खालको भर्सटिलिटी, त्यो खालको व्यापकता चाहिँ बोर्ड स्तरीय शिक्षा र आफ्नो रुट्सप्रति कटिबद्ध भयो भने गर्न सकिन्छ, होइन? अब हार्वर्ड पढेको ग्रेजुएट त ठालु पल्टेर अमेरिकामै बस्यो हुन्थ्यो नि त। यो असिना पसिना गर्दै किन दौडिरह भन्दाखेरि यो चाहिँ साधन मात्रै हो, साध्य भनेको फरक हो। There is a big difference between means and end क्या। साधन के हो, साध्य के हो, यो छुट्याउन सक्नुपर्छ। त्यसरी चाहिँ इन्टरनेसनल करियर मैले सुरु गरेँ। अहिले पनि विदेश जाने लहर छ, तर हाम्रो पालामा चाहिँ बेस्ट एन्ड the ब्राइटेस्टले मात्रै चाहना गर्थे, किनकि स्कलरसिप बिना जान सकिँदैन थियो, डलरै पाइँदैन थियो, होइन? स्कलरसिप पाउनलाई त पढ्नु पर्यो टुप्पी कसेर। मेरै ब्याचमा पनि राम्रो स्कलरसिप पाएका 4-5 जना नेपालकै टप स्टुडेन्टहरूमध्ये आफ्नो जेनेरेसनका बेस्ट स्टुडेन्टहरूले मात्रै स्कलरसिप पाउँथे। अहिले रेमिटेन्स इकोनोमीले गर्दा हाम्रो चाहिँ 17, 18, 19, 20 बिलियन डलर नै राष्ट्र ब्याङ्कमा थुप्रिया छ। त्यसैले औसत पढ्नको लागि पनि हामीले झन्डै झन्डै $2 to 3 billion we are spending on foreign education. अब यो छुट्टै पाटो भयो, होइन? यहीँ अड्याउन सकिन्थ्यो कि सकिँदैन थियो भन्ने कुराहरू चाहिँ छन्। तर राम्रा विद्यार्थीहरू अरूले पढाइदिन्छु भनेर जान त पाइयो नि। त्यसरी चाहिँ लन्डन स्कुल, हार्वर्ड पढेपछि र इन्टरनेसनल करियर सुरु गरेपछि मैले अनि पिएचडी पनि गरेँ। मैले त्यति बेला चाहिँ पिएचडी चाहिँ I wanted to be a practitioner, therefore I chose Australian National University. समयमा अमेरिकामा कम्तीमा पनि 6 वर्ष लाग्थ्यो क्या, अनि त्यो लगानी आवश्यक पनि छ if you want to be a full time researcher and a professor and an academic. तर मेरो मकसद चाहिँ के थियो, I wanted to be a practitioner. त्यसैले 5-6 वर्ष काम गरिसकेपछि पिएचडी गर्नको लागि म एएनयु गएँ र त्यहाँ पनि फुल स्कलरसिप पाएँ। तर पिएचडी गर्दा गर्दै मेरो कोर्स वर्क सकेपछि चाहिँ म वर्ल्ड ब्याङ्कमा काम सुरु गरेँ। र यस्तो संयोगले के भयो भने वर्ल्ड ब्याङ्कमा काम गर्दा गर्दै मैले गरिरहेको काम नै पिएचडीको लागि पनि ओभरल्याप भइदियो। So my first academic paper that I wrote for my PhD was on foreign direct investment. 87वटा देशको, 87 कन्ट्रिजको एफडिआई बारे रेगुलेसन्सहरू के कस्तो छ भनेर त्यो जम्मै कलेक्ट गरेर त्यसलाई एनालाइज गरेर डेटाहरू त 2 मिलियन कि 3 मिलियन डेटा पोइन्ट्सहरू थिए, त्यो सब एनालाइज गरेर त्यसलाई एउटा थियोरेटिकल फ्रेमवर्कमा ढालेर अनि मेरो एफडिआईका डिटर्मिनेन्ट्सहरू बारे यो 87वटा देशको अनुभवले के भन्छ, कस्तो अवस्थामा एफडिआई आउँछ, फरेन डाइरेक्ट इन्भेस्टमेन्ट आउँछ, कस्तो अवस्थामा आउँदैन भन्ने कुराहरूमा गहिरो शोध गरेको मेरो त्यो पहिलो पेपर थियो। त्यसपछि ट्रेडमा, त्यसपछि पब्लिक फाइनेन्समा फटाफट एकाडेमिक पेपरहरू लेखेर अनि म पिएचडी पनि मैले सकेँ। त्यसपछि फेरि अनि बिचमा बिहा पनि गरेँ, लभसप पनि पऱ्यो, अनि बिहा पनि गरेँ। अनि I married someone was more qualified than me. So मेरो एडभाइस अलवेज म्यारी अप भन्छन् क्या, म्यारी अप रे क्या, आफूभन्दा खतरा श्रीमती चुज गर्नु भन्छन् क्या। ठट्टा गरेको है, फेरि सेन्स अफ ह्युमर पनि चाहिन्छ। But I married someone who had also had a PhD from University of Toronto in Canada and who was a postdoctorate from Harvard University. But I didn't meet her at Harvard, I met her somewhere else. यत्तिको केटी भयो भने त चल्छ भनेर, होइन? अनि त्यसपछि चाहिँ लभसप पनि गरियो, बिहा पनि भयो, अहिले 13 वर्षको एउटा घोर्ले छोरो पनि छ। सो लाइफमा सिरियस पनि हुने, but you need to have a sense of humor as well. This is also part of the lesson, yeah. त्यसपछि चाहिँ अनि म न्युयोर्क गएँ। न्युयोर्कमा युएनडिपीबाट फेरि करियर सुरु गरेर and then I joined the World Bank, which was my dream job. So I became a senior economist at the World Bank in Washington DC. विश्व ब्याङ्क मुख्यालयमा वरिष्ठ अर्थशास्त्रीको रूपमा काम गरिरहेको थिएँ। Then something happened in Nepal 2014मा।